दर्शकवृन्द, शुभ कार्यमा नयाँ कामको थालनी गर्नु नेपालीहरूको शैली र परम्परा नै हो। आज हामी यही अनुरूप यस वर्षको विजय दशमीबाटै कस्ता शुभ कार्यहरूको थालनी गर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्दैछौँ र आजको कार्यक्रममा हामीसँग यस्तै सामग्रीहरू रहनेछन्। नमस्कार, म अनिता भेटवाल, मेरो स्काउटमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, बडा दशैं घरभित्रै भित्री रहँदा नेपालमा पनि कोरोनाको सन्तास कम भएको छैन। तर यसकै कारण हामीले चाडपर्व मनाउनै हुन्न भन्ने पनि होइन। हाम्रो संस्कार र संस्कृति त यिनै पर्वहरूसँग जोडिएको छ। हामी विश्वमा धनी छौँ त यिनै कारणहरूले। तर सुरक्षा हाम्रो प्राथमिकता बन्नै पर्छ। साथै यस्तो शुभ अवसरमा हामीले कस्ता कार्यहरूको थालनी गर्न सक्छौँ त? शुभकामना सहितको यो सामग्री एकैछिन हेरौँ न त।
देशमा हिंसा हत्या नहोस् र बालिकाहरू बलात्कृत नहुन्।
हरेक बालबालिकाहरूले स्काउटमा भाग लिन पाओस् र किनकि यसमा धेरै राम्रा राम्रा कुरा सिक्न पाइन्छन् र देख्न पनि पाइन्छ।
जथाभावी फोहोर देखेमा डस्टबिनमा टिपेर हाल्ने बानी बसालौँ।
हामीले खाइरहेको तरकारी घरको सानो सानो करेसाबारी कौसीमा होस् अथवा बट्टामा होस्, हामीले खेर गएको युज रिसाइकलिङ गरेर त्यसबाट चाहिँ केही न केही उत्पादन गऱ्यो भने चाहिँ हामीलाई आफ्नो परिवारलाई पुग्ने तरकारीहरू चाहिँ घरमै उत्पादन गर्न सक्छौँ र यसरी गर्नुभयो भने तपाईँहरू स्वस्थ पनि हुनुहुन्छ। हामीलाई कोभिडदेखि लिएर विभिन्न रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ जस्तो लाग्छ।
आफ्नो घर अगाडि थोरै जग्गामा गार्डन बनाऊँ, फुलहरू रोपौँ। दसैँमा राम्रो राम्रा फुलहरू फुलेको राम्रो पनि देखिन्छ। सबैजनालाई आफ्नो घर अगाडि सानो गार्डन बनाउन म सुझाव दिन्छु।
व्यक्तिगत रूपमा तपाईँहरूले आफूलाई बढीभन्दा बढी सक्रिय राख्ने कोसिस गर्नु। This is the right time, किनकि हामीले हाम्रो परिवारलाई सबैभन्दा बढी समय दिन सक्ने बेला हो यो। हामीले हाम्रो परिवारमा वास्तवमा भन्ने हो भनेदेखि एउटा सुमधुर सम्बन्ध, तपाईँ व्यस्त हुनुहुन्छ भने पनि सुरुवात गर्ने र त्यो यदि बिग्रिएको छ भने त्यसलाई बनाउने बेला हो। अर्को, तपाईँको घरमा सरसफाइदेखि लिएर करेसाबारी बनाउनेदेखि लिएर रचनात्मक काम गर्ने बेला पनि हो। अर्को, पुस्तकहरू पढ्ने बेला पनि हो। नयाँ नयाँ खालका पुस्तकहरू पढ्ने, रोचक पुस्तकहरू पढ्ने पनि बेला हो यो। सँगसँगै तपाईँको घरको काममा धेरै कुराहरू सिक्ने बेला हो यो।
आजको अब यो समयले ल्याएको कुरा चाहिँ के छ भने स्वस्थ रहने कुरै छ र हामी प्रत्येक घर परिवारमा आफ्नो बुवा आमालाई सम्मानपूर्ण ढङ्गले चाहिँ बचाउँ र उहाँहरूको स्वास्थ्यमा दीर्घायुको कामना गर्ने, उहाँहरूको स्वास्थ्यमा यसचोटि हामी स्काउटरहरूले चाहिँ आफ्नो परिवारलाई सुरक्षित गर्ने कुरामा लागौँ, यो दसैँलाई त्यसरी मनाउँ र त्यो सन्देश आफ्नो छरछिमेकीमा प्रवाह गरौँ भन्ने म स्काउटर मेम्बरहरूलाई चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु।
सानो बालबालिकाहरूलाई चाहिँ अब दसैँमा नयाँ कपडा अनि ठुला बडाहरूको हातबाट टिका लाउन मन पराउँछन्।
हामी चाहिँ दसैँ तिहारभन्दा 2-3 दिन अगाडि सबैजना जम्मा भएर कार्यक्रम गर्थ्यौँ अनि त्यसमा चाहिँ अब गेमहरू खेल्ने, चिट्ठाहरूको गेमहरू खेल्ने, गीत गाउने, नाच्ने अनि टिका लगाउने सानो प्रोग्राम गर्थ्यौँ।
हरेक दसैँमा मैले नयाँ लुगा किनेर लाउने गरेकी थिएँ र यसपालि नि मैले किनिसकेकी छु, तर यसपालि आफ्नै घरमा बसेर मात्र टिका लगाउने।
दसैँ भन्ने बित्तिकै पक्कै पनि धेरैजसो मानिसलाई आफ्नो बालापनको नै याद आउँछ, किनकि यो दसैँको इम्पोर्टेन्स जति चाहिँ सानो बालबच्चामा हुन्छ, त्यति अलिकति एडल्ट हुँदै गइसकेपछि, उमेर छिप्पिँदै गइसकेपछि त्यसको महत्त्व, त्यसको एक्साइटमेन्ट चाहिँ कम हुँदै जान्छ जस्तो लाग्छ मलाई। र मेरो कुरा गर्ने हो भने पनि मलाई दसैँ त्यही बालापनका केही यादहरूले गर्दाखेरि चाहिँ रमाइलो अनुभव अहिले पनि छ। किनकि अब दसैँ भन्ने बित्तिकै पिङ खेल्ने होइन, त्यसपछि गाउँघरमा धेरै मान्छेहरू भेला हुने, आफन्तहरू भेला हुने, मामा घर जान पाइने, यी यावत कुराहरू हुन्थे, नयाँ लुगा लाउने। त्यही भएको कारणले गर्दाखेरि चाहिँ दसैँको अनुभव भनेको बालापनकै अनुभव नै हो। त्यसमा पनि विशेष सम्झिनु पर्दाखेरि मलाई चाहिँ पिङ खेल्नलाई एकदम रहर लाग्ने। र पिङ खेल्नेसँग एउटा रोचक घटना के छ भने म सानो उमेर भए तापनि मलाई त्यो चाहिँ बसेर खेल्न मन नलाग्ने, मच्चाएर खेल्न मन लाग्ने चाहिँ एउटा मलाई हुन्थ्यो बच्चामा।
अनि त्यसो गर्दाखेरि चाहिँ म चाहिँ पुरै त्यो पिङबाट चाहिँ लडेर एउटा पहाडमा ठोकिएको पनि छु। मेरो अनुहारै गएर त्यसमा चाहिँ ठोकिएको अनुभव छ। त्यसले गर्दा मेरो यहाँ अलिकति नाकमा चोट पनि लागेको थियो, त्यही भएर अलिकति यो बाङ्गो जस्तो पनि छ। यो चाहिँ पिङको अनुभव भयो। र त्यस पछाडि पनि मैले पिङ खेल्न चाहिँ छोडिनँ। मलाई मचाएर पिङ खेल्न अझै पनि मजा लाग्छ। तर लास्ट टाइम I think गएको दसैँमा हो वा त्योभन्दा अघिल्लो दसैँमा मैले एकचोटि पिङ ट्राई गरेको थिएँ, तर त्यतिखेर चाहिँ डर लाग्यो। पहिला बच्चामा चाहिँ बरु डर लाग्दैन थियो, अहिले चाहिँ डर लाग्यो। यसको मतलब के हो भने जति एक्साइटमेन्ट चाहिँ आफ्नो चाइल्डहुडमा सानो बालबच्चा बालबालिका हुँदाखेरि, सानो उमेर हुँदाखेरि दसैँको एक्साइटमेन्ट थियो, त्यो एक्साइटमेन्ट उमेर सँगसँगै त्यो चाहिँ घट्दै जाँदो रहेछ। उमेर बढ्ने र त्यो एक्साइटमेन्ट घट्ने चाहिँ हुँदो रहेछ। त्यही भएर मेरो लागि पनि दसैँको अनुभव भनेको चाहिँ बालापनकै अनुभव हो।
जतिखेर आफू केटाकेटीको फिल थियो होइन, त्यतिखेर चाहिँ आफूले आफूलाई फिल गर्दाखेरि त्यो दसैँको छुट्टी भएको, स्कुलमा छुट्टी हुन्छ नि, त्यो छुट्टी मेमोरी छ। अनि त्यसपछि नयाँ लुगा, अनि त्यसपछि दसैँमा खसी खान पाउने क्या, खसी काटेर खाने, यी तिनवटा दुईवटा भन्दा पनि बढी नयाँ लुगा नै बढी हामीलाई बढी चाहिँ त्यतिखेर त्यो अब नयाँ लुगा भनेको अब फेरि हाम्रो नयाँ लुगा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो दसैँमा स्कुलको लुगा हुन्थ्यो क्या, तर नयाँ लुगा त्यतिखेर लाउनु पाइन्थ्यो। अनि हामी के गर्थ्यौँ भन्दा त्यो याद के भने जस्तो दसैँको लुगा चाहिँ त्यो सिलाएर लाउनको लागि हामी क्युमा बस्नु पर्थ्यो। त्यो त्यतिखेर टेलरको भन्दाखेरि अब त्यतिखेर चाहिँ त्यो टेलरिङ गर्ने ठाउँमा गएर लाइन बसेर त्यो वेट गरेर अनि हाम्रो के अरे सिलाएको छैन भनेर अन्तिमसम्म वेटिङ गराएको कुरा चाहिँ सबैभन्दा बढी मेमोरी त्यो भोलि टिकाको दिन छ, टिकाकै दिन चाहिँ नयाँ लुगा लाउन गरी वेट गरेर बसेको सबैभन्दा बढी याद आउँछ क्या। त्यो चाहिँ वास्तवमा दसैँ भन्ने साथ अब ठुलाबडाहरूसँग जाने एउटा पार्ट त छँदैछ त्योभन्दा, अनि त्यसपछि त्यो दिउँसभरि अनि त्यो दसैँको बेलामा चाहिँ अनि विभिन्न ठाउँमा जाने अनि टिका लगाउने खालको अनि त्यो हुन्छ नि, अनि त्यो पैसा दिएको याद हुन्छ क्या। त्यो सानो सानो पैसाले पनि ठुलो अर्थ राख्थ्यो। तर मेजर कुरा दसैँमा हामीलाई बढी हुने भने खानेभन्दा पनि त्यो नयाँ लुगा लाउने कुरा चाहिँ बढी याद आउँछ। नयाँ लुगा किन्नेदेखि लिएर त्यो जानेसम्मको कुरा याद अहिले पनि याद आउँछ। त्यो कुरा चाहिँ बढी मेमोरीको रूपमा छ। र दसैँलाई यसरी नै वास्तवमा अहिले आउँदाखेरि दसैँ अब त्यसले ती कुरालाई मात्रै बढी हिट गर्छ। अहिले त अब ठुलो आफूभन्दा ठुला मान्यजनहरूसँग जाने अनि आशीर्वाद थाप्ने र उहाँहरूको चाहिँ दीर्घायुको कामना र एकअर्कामा दीर्घ के अरे शुभकामना आदान प्रदान गर्ने कुराहरू नै बढी चाहिँ चल्छ, चलाउने पनि त्यही वास्तवमा त्यो नै हो अहिले हुने चाहिँ। तर बढी अब अहिलेको पार्टमा त अब बढी त्यो टाइमलाई कसरी स्पेन्ड गर्ने, कसरी खर्च गर्ने, कसरी चाहिँ समयलाई उ गर्ने, सदुपयोग गर्ने भन्ने कुरामा बढी जान्छ। तर आफ्नो छोराछोरी केटाकेटीहरूको लागि त फेरि त्यही याद हुन्छ, दसैँमा नयाँ कुरा, नयाँ लुगा, के अरे आफ्नो मान्छे विभिन्न मान्छेकहाँ जाने, टिका लाउने, पैसा लिने होइन, त्यो कुरा नै केटाकेटीको यादमा चाहिँ त्यो हुन्छ। उनीहरूका लागि चाहिँ अहिले नयाँ लुगा भन्नाले स्कुलको लुगा जस्तो हुँदैन, अरू नै कुरा हुन्छ। तर हामी चाहिँ जतिखेर थियौँ, हामी पढ्दै थियौँ, त्यतिखेर चाहिँ नयाँ लुगा लाउने र नयाँ किताब लुगा किन्नको लागि हामी अब मेरो घरबाट जानु पर्दाखेरि लगभग 1 घन्टा जति हिँडेर जानु पर्थ्यो त्यहाँ। अनि त्यहाँ लुगा किनेर बोकेर ल्याउँदा कप एउटा पोको पारेर ल्याएको हुन्छ, त्यो कुरा चाहिँ याद आउँछ क्या।
ठुला बडाहरूको हातबाट टिका लाउन, आफन्तहरूलाई भेट्न अनि उहाँहरूसँग बसेर रमाइलो घुलमुल गर्न।
हजुरआमा हजुरबुबाहरूको हातबाट टिका लगाएर जुन त्यो आशीर्वाद पाइन्छ नि, त्यो रमाइलो लाग्छ।
चाडपर्वहरू जुनसुकै भए तापनि दसैँ तिहार विभिन्न धर्मावलम्बीहरूले आफ्नो चाडपर्वहरू मनाउनुहुन्छ। पक्कै पनि त्यसको एउटा सांस्कृतिक महत्त्व पनि छ, सामाजिक महत्त्व पनि छ र धार्मिक महत्त्व पनि छ। त्यसका कुनै अर्थ हुँदैन थिए र महत्त्व हुँदैन थियो भने ती चाडपर्वको रूपमा, रीतिरिवाजको रूपमा विकसितै हुँदैन थियो र सयौँ हजारौँ वर्षसम्म त्यो चाहिँ रिपिटेड भएर यतिखेरसम्म आउँदैन थियो। र पक्कै पनि त्यसमा अपडेटको जरुरत छ र अपडेट भइ पनि राखेको छ, किनकि आजभन्दा 50 वर्ष अगाडि मनाउने दसैँ र अहिलेको दसैँमा फरक छ। र यस्तो खालको चाडपर्वले वास्तवमा जतिसुकै व्यस्त मानिस भए पनि एउटा रिफ्रेसमेन्ट चाहिँ दिन्छ। तपाईँको पश्चिमा देशहरूमा, चिनमै पनि हेर्नुभयो भने के गर्छन् उनीहरूले भने डिसेम्बरको चाहिँ लगभग 15 तारिकदेखि जनवरीको 15 तारिकसम्म एक महिनाको होलिडे उनीहरूले दिन्छ। त्यो चाहिँ रिफ्रेस होस् भनेर मान्छेलाई। अब हाम्रोमा ठ्याक्कै त्यस्तो छैन, तर हाम्रोमा धेरै चाडपर्वहरू र सार्वजनिक बिदाहरू छन्। वास्तवमा ती चाहिँ आफ्नो घर परिवारमा बस, घर परिवारसँग बसेर रमाइलो गर, टाइम चाहिँ घर परिवारलाई देऊ, समय देऊ, अनि त्यो संस्कृतिलाई जोगाऊ भनेर चाहिँ यो बिदाहरू पनि भएको हो, यो पर्वहरूको मान्यता पनि भएको हो। त्यो भएको कारणले गर्दाखेरि यी पर्वहरूलाई चाहिँ पक्कै पनि परिवारसँग बसेर, आफ्नो नजिकको मान्छेसँग बसेर रमाइलो गरेर खुसी भएरै मनाउनुपर्छ।
अहिले सोसियल डिस्टेन्स मेन्टेन गर्ने, सामाजिक के अरे अनि के अरे मास्क लगाउने, सेनिटाइजर युज गर्ने र सबै नेपाली नागरिक सबै विश्वभरि चाहिँ के अरे नागरिकहरूलाई चाहिँ सुरक्षित राख्ने कुराहरूमा बढी ध्यान केन्द्रित भएर हामी एवारनेस प्रोग्राम लिएर गइरहेका छौँ। र अहिले यो दसैँको मेन बेलामा धेरै मान्छेहरू मोबिलाइजेसन हुनुपर्ने बेलामा, मुभ हुने बेलामा हामी अरू बेला भएको भए यतिखेर हामी कति मान्छे दसैँ घर छोडे, कति मान्छे काठमाडौँ छोडेर बाहिर गइरहेछन्, कति मान्छे चाहिँ के अरे इन भइरहेछन्, दसैँ पछाडि दसैँ सिधेपछि कति आए भन्ने कुराको न्युज बन्थ्यो भने अहिले चाहिँ दसैँमा जाने नै अब जानु हुँदैन, नजानु, एकले अर्काको त्यो सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, यहाँबाट फेरि सङ्क्रमण बढेर जान्छ, एकअर्कामा बढी मात्रामा सङ्क्रमित हुने कुराको चाहिँ बढी अवस्था सिर्जना हुन्छ, त्यसले गर्दा जानु हुँदैन। अनि सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ, एकअर्कामा नजिक हुनु हुँदैन भन्ने कुराले दसैँलाई त त्यसै इम्प्याक्ट पऱ्यो। दसैँ भनेको नजिक बसेर टिका लगाइदिनु पर्ने, आशिष दिनुपर्ने, सँगै बसेर खानुपर्ने, सँगै बसेर रमाइलो गर्नुपर्ने, सबै परिवार कोही नभेटेको बिचमा भेटिनुपर्ने बेलाको चाडपर्वलाई बुझ्दा लिँदा हिजोको दिनमा लिँदा र आजको दिनमा चाहिँ एकअर्कामा भेट्नु हुनुपर्ने। अहिले पेन्डामिकको समयमा त अब सङ्क्रमण बढिरहेको काठमाडौँ हटस्पट बनिरहेको स्थितिमा चाहिँ अब मान्छे एक अर्कामा हिँडडुल गर्ने कुरा त सम्भव नै कम छ, सम्भव छैन भन्ने लाग्छ। त्यसकारण यसले के गर्छ भन्दाखेरि हिजोको जस्तो दसैँ त हुँदैन, दसैँ आफ्नै घरमा हुन्छ र आफ्नै पनि एउटा सीमित के अरे डिसिप्लिनमा बसेर खाने बस्ने हिँड्ने सम्म कुराको डिसिप्लिन एकचोटि मेन्टेन हुन्छ भन्ने लाग्छ। त्यस कारणले अहिलेको र पहिलेकोमा धेरै फरक छ। यो पेन्डामिकको कारणले मान्छे बाँच्नुपर्ने छ, अहिले आफू सुरक्षित हुनुपर्ने छ, त्यस कारणले अहिलेको दसैँ चाहिँ अलिक पृथक हुन्छ भन्ने लाग्छ।
यो वर्षको चाडमा अब आफूले सक्दो सहयोग घरमै बसेर आमा बुवा छरछिमेकीहरूलाई सहयोग गर्छु।
यसपालि चाहिँ घरमै अब आमा बुवासँग यसै टिका, आमा बुवाकै टिका थाप्ने अनि यसै खुसी गर्ने।
कोरोना रहेन भने चाहिँ हामीले अर्को वर्ष घरमा र बाहिर गएर पनि रमाइलोसँग टिका लगाउन पाउँछौँ र त्यसैले सबै साथीहरू घरमै बसेर दसैँ मनाऊ।
घरमै बसेर आफ्नो परिवारसँग बसेर र आफूभन्दा परिवार टाढा रहेका परिवार मामा माइजू, काका काकी, दिदीबहिनी, दाजुभाइ सबैलाई चाहिँ म अनलाइन मार्फतै दसैँको शुभकामना आदान प्रदान र रमाइलो त्यसै मार्फत रमाइलो गर्ने गर्छु।
साथीहरू जहाँ छौ त्यहीँनिरै बस, यता बाहिर यस्तो महामारीको बेला बाहिर घरबाट ननिस्क, जहाँ छौ त्यहीँ खुसी भएर आफ्नो दसैँ मनाऊ राम्रोसँग। म त्यही भएर नै शुभकामना दिन चाहन्छु।
अब यो वर्षमा चाहिँ अब कोरोनाले गर्दा घरमै बसी अब दसैँ तिहार मनाउनु होला। दसैँमा हजुरहरूलाई सबैलाई शुभकामना।
सम्पूर्ण आम जनसमुदायलाई के भन्न चाहन्छु भने यो दसैँ तिहार, यो चाडपर्व जुन छ यसलाई कोभिड-19 को जुन सङ्क्रमण नफैलिने गरी सुरक्षाका मापदण्डहरू अपनाएर चाहिँ मनाऊ र ठुला बडा मान्यजनहरूसँग आशीर्वाद थाप्न जाने, टीका ग्रहण जाने क्रममा पनि आफू पूर्ण रूपमा सुरक्षित भएको र अरूलाई पनि पूर्ण रूपमा सुरक्षित पारेको ग्यारेन्टी लिएर मात्रै आफन्तजन र मान्यजनहरूसँग टीका थाप्न जाउँ र चाडपर्व चाहिँ परिवारजनसँग मनाउन जाउँ। स्काउटका लिडरहरू, राष्ट्रिय प्रशिक्षक, सहायक राष्ट्रिय प्रशिक्षक, स्काउट मास्टर्सहरू, त्यसै गरी रोभर रेन्जर स्काउट भाइ बहिनीहरू र बोय स्काउट गर्ल स्काउट भाइ बहिनीहरू, कब ब्राउनीहरू र हाम्रा शुभचिन्तक सम्पूर्णलाई म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
दसैँको चाहिँ सम्पूर्ण आफ्ना दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सबैलाई समेटेर भन्नुपर्दाखेरि यो पेन्डामिकको महामारीको समय छ। यो महामारीको समयमा हामी सबै पहिले त बाँच्नु परेको छ र यो बाँच्नेका बिचमा पनि हामीले आफ्ना कार्य पर्वहरूलाई नबिर्सिकन, संस्कृतिहरूलाई नबिर्सिकन चाहिँ यो विजयदशमीको उपलक्ष्यमा, 2077 को उपलक्ष्यमा दीपावली, हाम्रो आगामी के अरे उसमा चाहिँ छठ, अनि त्यस्तै गरी नेपाल सम्बत यी लगायतका पर्वहरूसँग जससँग सम्बन्धित रहन्छन् ती सबैलाई चाहिँ हाम्रो राष्ट्रिय पर्वको रूपमा चाहिँ हामी मनाउँछौँ र त्यसमा अहिले हामी सबै बाँचौँ, एकले अर्कालाई बचाउँ र एकअर्कामा सन्देशमूलक ढङ्गले यस दसैँलाई मनाउँ र एकअर्कालाई कसैलाई पनि सोसियल डिस्टेन्स मेन्टेन गरौँ र यसमा हामीले सबैलाई एवारनेस क्रिएट गरेर एकअर्कामा सबै स्वस्थ बन्ने काममा चाहिँ बढी मात्रामा यहाँहरूको दसैँ त्यसमा दसैँको समय त्यसमा बढी खर्च हुनेछ भन्ने नै अपिल गर्न चाहन्छु र त्यसमा लाग्नको लागि सम्पूर्ण स्काउटरहरू र आफू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, हरेक वर्ष बडा दसैँ नआएको होइन। चाडपर्वले नेपालीहरूलाई सधैँ खुसीको बहार दिने गर्छ।
तर यस वर्ष महामारी हाम्रै घरागनसम्मै आएको हुँदा यो पर्वलाई सभ्य बनाउने जिम्मेवारी हाम्रै हो। आजको हाम्रो सजगताले अर्को दशैं कोरोनामुक्त बन्न सकोस्। सम्पूर्ण नेपालीहरूमा यही शुभकामना सहित बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि, ह्याप्पी विजय दशमी।